प्रधानमन्त्री संसदीय व्यवस्थामा एक्लै, तर ऊ राजा हो, तपाईँ नआउनुहोस् भने पुगिहाल्छ, ऊ राजा हो। संसदले फाल्न सक्छ, तर बालेनको हकमा फेरि बालेनले यस्तो पो भयो के गरौँ मतदाताहरू भन्ने बित्तिकै आऊ एकपटक हामी दिन्छु भन्नु, अनि त्यसपछि थुरुहुरु छ नि यतापट्टि पनि, नत्र उहिले विरोध भइसक्थ्यो। अहिले एक शब्द रविलाई पनि बोल्ने ठाउँ छैन। थोरै पनि बालेनको विरुद्धमा लाग्यो भने त रविहरू त रहँदैन। इन्द्रको बाउ चन्द्रले सक्दैन। अब कङ्ग्रेस कम्युनिस्टले खरबौँ मान्छे कुनै यो विश्वको 8 अरबमा 1000 खरब जोडेर मान्छे ल्याए पनि केही गर्नु सक्दैन। के गर्छ? जे जति विकृति र व्यथिति भएको छ र त्यो जेनजीको आन्दोलन भएको छ, उनी एक नम्बरमा पर्छन् ओली जस्तै। शेरबहादुर र ओली नै हो जिम्मेवार। त्यो 76 जना, 74 जना, 75 जना, यो कति 10-20 अरबको क्षति भएको जम्मै उनीहरूकै कारण। पहिलो नम्बरमा त केपीलाई जसरी समात्यो, अब देउबालाई समाउनै पर्छ, समाउनै पर्छ र सोध्नु पर्यो के गरेको हो भनेर। अनि
के छ भोलि चाहिँ नेपाल टेक्ने बित्तिकै समाउला त यो सरकारले?
त्यो मैले के भन्ने, अब त्यो उनीहरूलाई सोध्नु पर्यो।
ओलीलाई त भोलिपल्ट
तर मैले भने नि समाउनु पर्छ, ओलीलाई समाएपछि उनलाई नसमाई हुँदै हुँदैन।
होइन, भोलिपल्टै ओलीलाई त समाथ्यो नि त।
यो नयाँ पुस्ता ठिटाहरू भएको हुनाले ठिटा त मान्दैन नि त, धेरै शक्तिशाली हुन्छन्। मरे त्यत्रो जुझेर जुझे नि त बुढाहरूसँग, अब म त्यसै मरौँ यसै मरौँ भनेर जिउ छाडेर आएका छन् क्या यहाँ। यिनीहरूले यो बुढाहरूलाई कुनै हालतले तहलाएर मात्रै अगाडि बढ्छ। शेरबहादुरलाई क्षमा दिने त 1 2 3 देखि अनन्त कारणै छैन। कडी त लगेर सोधपुछ गर्ने, एउटा कोठामा राखेर सोधपुछ गर्ने त के ठुलो कुरो। अहिलेको पोजिसनमा चारवटा विषयहरू छ। एउटा असल मान्छेको नेतृत्वको, एउटा इमान्दारिता। हर्क र बालेन बराबरी इमान्दार छन्, मेहनत पनि बराबरी छ, करिब करिब 20 घन्टा काम गर्छन् उनीहरू, धेरै दुःख गर्छन्। अर्को तर विचारमा बालेन प्रष्ट छ, विचारमा यिनी अलि अलि भए पनि वैज्ञानिक छन्, अलि अलि होइन, अडिग छन् नि त, त्यो विचारले गर्छ। अर्को चाहिँ व्यवहार, व्यवहार असाध्यै धेरै। व्यवहार कस्तो छ, नबोल्ने काम गर्ने, गफ गरेर के अरे कुनै पनि हालतले काम हुन्न भन्ने उसलाई थाहा छ कि, त्यो व्यवहार हो। व्यवहार पर्फेक्ट देख्छु। गफ गरेर 35 वर्ष कटाए त यो साला के अरे हामी सबैले कटायौँ त हामीले। त्यो संसदमा बोल्ने बाहेक के हुन्थ्यो र? यसो भएन उसो भएन, यसो भएन उसो भएन, पल्टाएको पल्टाएकै पल्टाएको, कुर्सी पल्टाउने, सोफा पल्टाउने, ड्याङ ड्याङ गर्ने, बोलेर भएन यो भयो भएन, उसले यो भयो भन्ने, उसले भएन भन्ने, भएन भयो भयो भयो। गाउँ त खाली छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ। कुरो चाहिँ त्यो काग कराङ कराङ कराउँदै गर्छ, पिना कर कर्म हुने गरी सुक्दै गर्छ। मान्छेलाई हगे हग मुते काट्छु, मुते काट्छु भन्ने हाम्रो संसद छ, नमुती हग्नै सकिँदैन। बालेनले आफ्नो कुरा, प्रधानमन्त्रीको कुरा राख्नुलाई कानुन अनुसार नै प्रतिनिधि पठाएकै छ, सम्बन्धित मन्त्रीहरूलाई उत्तर दिनलाई पठाएकै छ। तर उही आउनुपर्छ भन्ने चाहिँ ढिप्पी छ नि, यो घामट सोचहरू चाहिँ काम लाग्दैन। त्यसलाई म कुतर्क गरेर समय बर्बाद गर्ने जिनिस के अरे त्यो मनुवाहरू हुन्। हामी देशवासी बिरामी छौँ, देश कहिले पनि बिरामी छैन, किनभने देश देशवासीको हो, त्यस कारणले देशवासी बिरामी छ।
त्यस बिरामी छैन।
देशवासी बिरामी भएको पनि देशवासीकै कारणले हो,
तर अब नयाँ सरकार आइसक्यो, युवा आयो होइन,
होइन? नयाँ त आइरहन्छ नि, अहिले आएको छ
युवा आइसकेपछि जसरी जनतामा उत्साह हुनुपर्ने, उमङ्ग हुनुपर्ने, त्यो देखिएन। उत्साह उमङ्ग झन् निराशा पो छायो त देशमा।
होइन। उत्साह नभएको भए त अहिले म त देख्छु बालेन कम्तीमा 18 घन्टा काम गरेको देख्छु। त्यो उत्साह नभइकन कसैले गर्दै गर्दैन नि। अब बालेनभन्दा पनि समकालीन नै हो, अझै गृहमन्त्री कति धेरै अब त्यो लेखाली केटो खटिरहेको छ, सायद 20 घन्टा खट्छ होला। हिजो मैले राजा महाराजा पनि खटेको देखेको थिएँ, मान्छेहरू हामी पनि खट्थ्यौँ। अहिले त्यो उत्साह नभइकन खट्दैन। अहिले निरुत्साह भन्नेको हामी कुतर्क गर्ने होइन, अब पदमा पुग्न नसक्नेहरू, अब काङ्ग्रेस कम्युनिस्टहरू, अधिराजावादीहरूले त्यो अब धेरै जस्तो हिजो मन र मजमस्ती हाली मुहाली भन्छ नि गरिरहेको मान्छेले आज चाहिँ नपाउँदाखेरि अब त्यो पनि मिडियाहरू पनि करिब करिब उनीहरूकै कब्जामा थियो पहिला। त्यसो गर्दाखेरि उनीहरूले गलत सूचना, जनता निराश छन्, जनतामा समस्या छ, उत्साह छैन भनेर त्यो भन्दाखेरि चाहिँ त्यो स्वाभाविक हो। म पनि भन्छु, मेरो 24 घन्टामा 8 घन्टा चाहिँ म ओछ्यानमा हुन्छु, सुत्दाखेरि पनि 1 घन्टा त म निराशै हुन्छु, किनभने भनेको बेलामा कहिलेकाहीँ निन्द्रा लाग्दैन, त्यो समस्या हो नि त, निराशै हुन्छु। अनि उठेपछि त म करिब करिब भनौँ न 16 घन्टा जागो हुन्छु, त्यो 16 घन्टा पनि 15 घन्टा त निराशै हुन्छु होइन। कहिले पानी परिरहेछ, कहिले चर्को घाम लागिरहेछ, आज यति चर्को घाम लाग्यो, फेरि कुनैतिर हुरी बादल के अरे ऊ पानी परेर हैरान बनायो, भिजायो होइन। त्यो पल पलमा निराश छ। हावा चल्यो एकदम निराश, किनभने चिसो बनायो, चलेन एकदम उकुस मुकुस बनायो, निराश छ।
होइन, यो चाहिँ नि दुई तिहाईको सरकारको काम कारबाहीले पो निराश भयो जनता भन्ने कुरा छ त।
होइन, त्यही त 2/3 त जनताले दिएको हो, 2/3 त आज हो र काङ्ग्रेसको पालामा पनि एकदमै 2/3 योभन्दा धेरै दिएको हो। 2 वर्ष पनि नटिक्दै जनता निराश भयो, बर्बाद भयो भनेर महेन्द्रले च्याप्पै समातेर बिपीलाई जेल हाल्यो भनेपछि त्यो त आजको मात्रै होइन, हिजो अस्तिको भण्डारखाल पर्वमा चाहिँ के भन्छ, जङ्गबहादुरले आफ्नै मामाहरू के के को कोलाई चाहिँ छक छक घाँटी काटेर च्याप्पै समात्ने, यो त मानवीय स्वभाव हो के शक्तिको लागि
साँच्चै काम गर्नु नसके हो जनताको म्यान्डेट अनुसार सरकारले?
होइन। काम गर्नु त यहाँभन्दा कुनै हालतले कसैको इन्द्रबाबु चन्द्र आए पनि यत्तिको काम चाहिँ म त सबै चिन्छु नि यो देशको, अहिलेको ठिटाहरूलाई त्यति देखेका थिइनँ, यो ठिटाहरूको चाहिँ मलाई थाहा थिएन, तर त्यो बुढाहरूको पुरा भनौँ काङ्ग्रेस र कम्युनिस्टको त मलाई एक एक त्यहीँ बसेको मान्छे हो नि, थाहा छ नि, यतिको कुनै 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 हालतले गर्नै सक्दैन थियो। तर यो ठिटाहरूले चाहिँ हामी त्यो बुढाहरू भन्दाखेरि गरेर देखाउँछु भन्दाखेरि उनीहरूभन्दा अलग गर्दैछन् र धेरै खट्दैछन् र अलग भएको हुनाले अलिकति काम लाग्ला जस्तो पनि छ। परिवर्तन धेरै आएको छ, 4 महिना न भयो।
के के परिवर्तन देखियो त अहिले 4 महिनाको पेरिफेरीमा तपाईँको?
थुप्रो पहिलो परिवर्तन त मैले भने नि हामीलाई हेप्नेहरू कर्मचारी हो। अहिले तपाईँलाई भनौँ, लोकसेवा आयोग भत्काउनुपर्छ, बम हान्नुपर्छ भन्ने म 10-15 वर्ष अगाडिदेखि भन्थेँ। म लोकसेवा पास गरेर हाकिम भएको मान्छे। नेपालको म 4 पटक चुनाव लडिसकेपछि के थाहा भयो नेपालको समस्या के हो भन्दाखेरि एक मात्र समस्या राजा राणाहरूले बनाएको धार्मिक कानुन एक नम्बर समस्या। त्यो कानुनमा चाहिँ कर्मचारीको रक्षा गरेको छ कि स्थायी सरकार भनेर त्यो ब्रिटिसको पालाको इन्डियामा भएको, अब कर्मचारी फेर्नु हुँदैन, सरकार फेरिन्छ कर्मचारी फेर्नु हुँदैन भने त्यो गलत हो कि। अब म चाहिँ भन्छु जसलाई चाहिन्छ उसले कर्मचारी नियुक्ति गर्नुपर्छ, स्थायी राख्नु हुँदैन। किन अभिलेख त अब त टेक्नोलोजी छ, सजिलो छ नि, डकुमेन्टेसन भइहाल्छ, त्यसलाई बुझेपछि नबुझाइकन चाहिँ त्यो छोड्नु हुँदैन, उसलाई सबैतिर आएर पखाइ पाइ आएको जेल हाल्नुपर्छ, बुझाइहाल्छ।
होइन, यहाँ सचिवहरू भागाभाग छ अरे सिंहदरबार हेर्नुहोस् त, आज चाहिँ एकै दिनमा चाहिँ दुईजना सचिवको राजीनामा स्वीकृत, अन्य पनि लाइनमा छन् अरे।
के भयो थाहा छैन मलाई, के भयो भागा भाग
सचिवहरूको भागाभाग छ अहिले चाहिँ नि, राजीनामा ठोक्दै निस्किया छन् हेर्नुहोस्।
ए होइन, सचिवहरू नै चाहिँदैन, यहाँ ठुलो मान्छे चाहिँदैन, यहाँ त काम गर्ने मान्छे चाहियो, सचिव किन चाहिन्छ होइन? सचिवलाई त खरदार किन चाहियो? सुब्बा चाहियो त्यो त राजाहरूको पालामा त म ठुलो भनेर त ठुलो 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 भनेर राख्ने हो। समान त हामी त सबै मान्छे हौँ, समान कोही पनि चाहिँदैन। सचिव, सहसचिव, सब उपसचिव कुनै पनि चाहिँदैन। म पहिला त्यसरी खोज्थेँ कि अहिले बुझेर ल्याउँदाखेरि कोही पनि चाहिँदैन। काम गर्ने मान्छे के चाहियो? नागरिकता बनाउने हो भने एउटा ठ्याक्क फर्मेट अब कुनै पनि कन्सल्टेन्सीलाई दियो भइहाल्यो। अब ड्राइभिङ लाइसेन्स हो भने अथवा पुलिस त्यहाँ ड्राइभिङको लागि कति जान्दछ जान्दैन भने एउटालाई ठेक्का दिए पनि भयो नि। बाटोमा एक्सिडेन्ट गर्यो भने त्यसलाई समाउने हो कि यसलाई समाउने होइन। होइन, त्यस्तो गर्ने बित्तिकै अहिलेको 2 लाख कर्मचारी होइन 2000ले पुग्छ। टेक्नोलोजी छ, कर्मचारी चाहिँदै चाहिँदैन, सेना प्रहरी किन चाहियो? टिचर त झन् साह्रो उहिले 20 वर्ष अगाडि नै सबै खारेज गर्नुपर्ने,
अनि तपाईँ कर्मचारी घटाउनुपर्छ भन्दै हुनुहुन्छ यहाँ सचिवहरूको,
घटाउने राख्नै हुँदैन। चाहियो भने वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीलाई चाहियो भने उसैले माग गरोस् के के काममा चाहियो, अनि अभिलेखहरू सबै पहिलाकोले बुझाउनु पर्यो होइन। वडा अध्यक्षलाई पनि त्यही हो, अनि जो जसलाई सबैको पेन्सन हुनुपर्छ, किसानदेखि लिएर मजदुरसम्मको सबैको पेन्सन होस् न।
तपाईँ हटाउनुपर्छ भन्ने, तर यहाँ चाहिँ नि सचिवहरूदेखि लिएर अन्य कर्मचारीहरू खोरु खोरु राजीनामा दिँदै हिँडेका छन्।
हटाउने होइन, समाप्तै गर्नुपर्छ। यो जुन राज्यको पहिलाको राजाको संरचना छ नि, अहिलेको संरचना समस्या त्यही त हो।
यो सरकारसँग टिक्न नसके हो नि।
कानुन चाहिँ गलत तरिकाले लेख्ने अनि त्यो कानुन उनीहरूलाई थाहा छ, अनि कानुन कानुन भनेर जनताको कान समातेर खुट्टा समातेर लडाउने। आखिर त जनता नै हो तिनीहरूलाई पाल्ने त होइन, रासन खुवाउने त जनता हो नि त, गोली किन्ने जनता हो, लाठी किन्ने जनता हो, जेलमा खुवाउने जनता हो। अब त्यो तलब सबै त्यही होइन त रासन। तिनीहरूलाई चाहिँ च्याप्प खुट्टा समातेर अनि त्यसरी झापट हानेपछि कहीँ राम्रो हुन्छ? कस्तो उल्टो हो कि यो चाहिँ राजाको र धार्मिक शासनमा भयङ्कर ठिक थियो, किनभने झ्याप्पै झ्याप हान्ने। अहिले त लोकतन्त्र भन्छ, त्यो सम्भवै छैन।
होइन, हर्क साम्पाङले कोरा हान्नुपर्छ भन्दा त्यो ठिक छ, त्यसो भने त्यो कुरा हिजो
होइन होइन, कोरा त हान्नै हुँदैन, जनतालाई कोरा हान्ने
होइन, नेताहरूलाई समातेर ल्याएर कोरा ठोकौँ भन्दै थियो, भ्रष्टहरूलाई दलालहरूलाई सबैलाई ल्याएर।
होइन, नेताहरूलाई यसो छ। अब बुद्धको देशमा कोर्राको कुरा गर्नु हुँदैन कि क्षमादानको कुरा गर्नुपर्छ। मुख्य कुरा त यस्तो किसिमको शिक्षा हाम्रो चाहिँ सामाजिक शिक्षा हुन पर्यो कि के हो असल काम, भगवानको आँखा चिम्लेर दर्शन गर भन्ने सिकाउने होइन कि आँखा खोलेर हेर, देख्छस् देख्दैनस्, नदेखीसम्म चाहिँ खोजेर बस कहाँ छ भनेर सिकाउनु पर्यो कि आँखा चिम्ली अनि भगवानको दर्शन गर। दरबार नारायण हिटीमा भगवान भेटिन्छ, पशुपतिमा गएपछि पशुपतिमा भेटिएन भगवान भनेर भन्दा पण्डितलाई सोध्यो भने उहाँ छ नारायण हिटी जा भनेर देखाउने। त्यस्तो खालको हाम्रो समुदाय, समाज, समुदाय होइन कि समाज बनायौँ, सम्प्रदाय बनायौँ। यो सम्प्रदाय, यो सनातनी के के हो, के के यो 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 होइन, अब कोही वेदी अरे, कोही त्रिपिटके अरे, कोही बाइबले अरे, कोही कुरानी अरे, पुरानी अरे, के के हो के के सम्प्रदाय बनाएपछि त यो सम्प्रदाय ठुलो कि त्यो सम्प्रदाय भनेर अस्ति साम्प्रदायिक दङ्गा भएन। यो जात लिम्बू राई, राई र लिम्बू सम्प्रदायको जात झगडा भयो कि भएन?
चिन्डो उखालेर फाले त्यहाँ।
सम्प्रदाय कसले बनायो? सम्प्रदाय बनाउन नै हिजोको राज्य सत्ताको सबभन्दा ठुलो अपराध थियो। त्यस्तो अपराधीलाई माफ दिएर हामी त शान्तिको मार्ग मान्छे हौँ, मान्छे भएर बसौँ है। विजयपुर त लिम्बूको होइन, न राईको हो न नेपालीको हो, विजयपुर त प्रकृतिको हो नि डाँडा। त्यो डाँडामा बेकारमा चिन्डे डाँडा कसले चिन्डो राखेर नाम राख्यो, त्यो के हो? ठिक छ, नाम राख्यो भइहाल्यो, कसैले मान्यो
चिन्डो त यसरी पो राख्नुपर्ने के हो तपाईँको पनि हेर्नुहोस् त, मजाले लाइनमा सजाउनु भएको छ।
भने होइन, जे होस् यो पनि ठिक छैन। प्रकृतिको एउटा सानो सिम्बोलिक हो, त्यो फोहोर कुरा हो कि। म त यो आकृतिहरूसँग घर बाहेक बस्ने घर चाहिँ आनन्दको हुनु पर्यो, पानी छल्ने, हावा छल्ने, अरू बाँकी रुख बिरुवा लाउनुपर्छ, प्रकृतिलाई छोड्नुपर्छ। यो घर बनाएर ठुल्ठुलो मूर्ति बनाएर, म त बरु मूर्ति बनाउनेलाई पो कोरा लाउनुपर्छ।
हर्क साम्पाङलाई उल्टो लाउनु पर्ने हो कोरा त्यसो भने होइन।
होइन होइन, हर्क साङपाङ मात्रै होइन, मूर्ति बनाउने को छैन नेपालमा?
मूर्ति त उनले धेरै बनाउँदैछ अहिले, सिलाङ साक्लाको लिम्बूहरूलाई फगाउन त्यहाँ बनाउने अरे अहिले।
उसले होइन, नेपालमा मूर्ति बनाउने यो जम्मै हिजोको नेताहरू राजाहरू जम्मै मूर्ति बनाएको छैन। सम्पदाको देश भन्दा भुत्रोको सम्पदा हुन्छ, त्यो सबै फोहोरको डङ्गुर हो के कति धेरै
अहिले त हर्क साम्पाङले त्यो अहिले त त्यो बाटोमा हर्क साम्पाङ हिँडेको छन् हेर्नुहोस् त, माथि कहाँ सुङनिमा पारुवाङ बनाउने के बनाउने।
होइन। त्यो म हर्कको मात्रै कुरा गर्दिनँ कि नेपालको राजनीति, सरकार र यो संरचना नै भयङ्कर फोहोरी छ। घर बनाएर ठुल्ठुलो चाहिँ मन्दिर बनाएर ठुल्ठुलो चाहिँ के अरे के भन्छ स्मारकहरू बनाएर काम छैन के। ठुल्ठुलो चाहिँ प्राकृतिक सङ्ग्रहालयहरू छ। सङ्ग्रहालय भनेको त प्रकृतिको हो के, व्याख्या गर्ने ठाउँ, हेर्ने ठाउँ, मुख्य कुरा प्रकृति हो। त्यो भनेको वन नै हो होइन। त्यो भयो भने रिन्युएबल हुन्छ, प्रकृतिले आफै सुरु गर्छ। अहिले त हेर्नु त काठमाडौँको सम्पदालाई यति धेरै खर्च लागिरहेको छ सरकारको, ऊ जलहरी हाल्दाखेरि कति अरब खर्च भयो, के काम, आम्दानीभन्दा खर्च बढी होइन।
अर्को कुरो त्यसले के नै भएको छ, फोहोर भएको ओ भएको मान्छे थुप्रेर बागमती खत्तम भएको छ होइन। अरूलाई त्यो वर्षै पछि त्यहाँनिर के रङ रोगन भने के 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 गरेका छन्। अब त्यो 1000 वर्ष खप्दैन, कुनै जस्तै संरचनामा पनि 1000 वर्षभन्दा बढी खप्नेवाला छैन। त्यो इँटा ढुङ्गाको त्यो त डिग्रेड हुन्छ होइन। यस कारणले त प्रकृतिको रिन्युएबल खालको भए पो रुख रोपिदियो भएदेखि एउटा 100 वर्ष बाँच्थ्यो, त्यो मरेर फेरि अर्को जन्माउँथ्यो, त्यसरी हुन्थ्यो र मान्छेलाई दुःख
अब तपाईँले माफी दिनुपर्छ भन्ने कुरो ल्याउनु, भोलि देउबा आउँदैछ, देउबालाई पनि माफी दिने हो कि थुन्ने हो त? जनताले त तुरुन्त थुन भन्दैछ त।
होइन। यस्तो छ, त्यो चाहिँ देउबाको यो सरकारलाई म अब उता भन्दिनँ होइन, के अरे दुधले नुहाएको छ र गर्छ भनेर। मैले चाहिँ के भने सबै अपराधहरू मान्छेले त्यो हिजोको कस्तो बानी बेहोरा थियो, के सिकेको छ त्यसरी गर्छ कि। हाम्रो हिजोको राजा राणाले सिकाएको काङ्ग्रेस र कम्युनिस्टहरू त जम्मै हिजोकै उपज हो नि त। चोर्नु, ठग्नु, लुट्नु, अनि मान्छेलाई होच्याउनु, हेप्नु, यही त हो नि। त्यस्तै संरचना कर्मचारीको भयो, उसैले सिकाएको त हो नि। शिक्षक त्यस्तै थियो, कर्मचारी त्यस्तै थियो, नेता त्यस्तै थियो होइन। अब त्यस्तो हुँदैन, मानवता चाहिन्छ भनेर मानवताको ख्याल गर्ने भने बुद्धको बानी सम्झाउनुपर्छ, क्षमादान महादान होइन। र सरकारले तर देखाउनुपर्छ, अब यसो नगरौँ, गर्न पाइँदैन, गरियो भने फेरि तपाईँलाई अर्को पटक क्षमा हुँदैन, पटक पटक क्षमा हुँदैन भन्नु सक्नुपर्छ। तर होइन, अब क्षमा दिनै नसकिने अवस्था छ है। यसमा चाहिँ यो महा के भन्छ अपराध भएको हुनाले तपाईँलाई सोधपुछ चाहिँ गर्नुपर्छ। क्षमादान भनेको त फेरि माफी मागेपछि पो क्षमादान हुन्छ त। मैले यो अपराध गरेको हो, म यसमा क्षतिपूर्ति बेहोर्छु, क्षमा माग्छु भन्दाखेरि अनि क्षतिपूर्ति सहित क्षमा दिनु पर्यो। अहिले ल्याएर सोधपुछ गर्नुको लागि त घरमै राखेर हुन्छ या कहाँनिर हुन्छ
के छ सरकारले आँट गर्ला देउबालाई सोधपुछ गर्ला त भोलि?
होइन, गर्नुपर्छ। यो सरकारको कामै के त सोधपुछ गर्नु होइन। अब यत्रो 35 वर्ष शासन गर्नेमा शेरबहादुर पनि हो होइन। शेरबहादुरकै कारणले केही भएको छ नेपालमा भनेदेखि लोकतन्त्रको, गणतन्त्रको होइन, सङ्घीयताको कुरा उनको पनि केही then छ। तर जे जति विकृति र व्यथिति भएको छ र त्यो जेनजीको आन्दोलन भएको छ, उनी एक नम्बरमा पर्छन् ओली जस्तै। शेरबहादुर र ओली नै हो जिम्मेवार। त्यो 76 जना, 74 जना, 75 जना, यो कति 10-20 अरबको क्षति भएको जम्मै उनीहरूकै कारण। 10-20 अरब त होइन होला, सब झन्डै 1-2 खरब भयो होला, थाहा छैन कति।
2-3 खरब जति, 2-3 खरब।
त्यस कारणले यो क्षतिको त पुरा जिम्मेवार त उनीहरूै हुन्छ राजनीतिमा, किनभने उनीहरू प्रचण्ड त प्रचण्ड सरकारमा थिएन, त्यस कारण उसलाई दोष लाउन मिल्दैन।
को को प्रचण्ड पनि हो यसमा?
ऊ त प्रतिपक्षमा थियो, दोष लाउन मिल्दैन। त्यो प्रचण्ड पनि चण्डाल हो, बदमास हो, काम छैन। किनभने कम्युनिस्टमा सबैभन्दा चण्डाल मान्छे त्यही मान्छे हो।
प्रचण्ड।
कम्युनिस्ट समाप्त गर्नेमा प्रचण्डको एक नम्बर हात छ एपीभन्दा पनि। किनभने त्यो सबैतिर मार्क्सवादी भनेर मार्क्सलाई बेइज्जत गरेर, लेनिनवादी भनेर, माओवादी भनेर माओको पनि बेइज्जत, लेनिनको पनि बेइज्जत गर्ने मध्येमा ऊ एक नम्बर, दुई नम्बर केपी हो। त्यस कारणले यो यिनीहरूको मेरो विचारमा चाहिँ त्यो हो। अब यताको अपराधको केलाउने कुरा अनुसन्धान गर्ने भने त पहिलो नम्बरमा त केपीलाई जसरी समात्यो, अब देउबालाई समाउनै पर्छ, समाउनै पर्छ र सोध्नु पर्यो के गरेको हो भनेर। अनि
के छ भोलि चाहिँ नेपाल टेक्ने बित्तिकै समाउला त यो सरकारले?
त्यो मैले के भन्ने, अब त्यो उनीहरूलाई सोध्नु पर्यो।
ओलीलाई त भोलिपल्ट
तर मैले भने नि समाउनु पर्छ, ओलीलाई समाएपछि उनलाई नसमाई हुँदै हुँदैन, किन ऊ त सरकारमा छ नि, आफू पो प्रधानमन्त्री छैन होला, तर उसले अराएको पठाएको मान्छे त छ त।
होइन, भोलिपल्टै ओलीलाई त समात्यो नि त।
कुरो त त्यो
तर समातिहरूलाई खबरदार भन्दैछ नि त शशाङ्क कोइराला र शेखर कोइराला, आगो बाल्छौँ हामी छोएर हेर्लास् भनेको
होइन भन्ने त कुरै आएन। शशाङ्कको बाउ होइन बीपी कोइराला होइन ले भने पनि यो सरकार त बीपी कोइरालाको त होइन, शशाङ्कको त होइन, उनीहरू त प्रतिपक्षमा छन्। प्रतिपक्षले खबरदार, अब पक्षहरूले यो हो यसरी गरौँ भन्दाखेरि होइन, गर्नुहुन्न, गर्नु यसरी पर्छ भन्छ, गर्नु पर्दैन, हुन्न भन्ने प्रतिपक्षको काम हो। त्यस कारणले भोलि त उनीहरूले जसले मै त्यसमा भए पनि भन्थे नै। त्यस कारण त्यो ठुलो कुरो होइन। तर ठुलो कुरो के भयो भने केपी ओलीलाई जब खान तलासी या सोधपुछको लागि लगेर चाहिँ सोधियो गरियो, हिरासत भने पनि जे भने पनि ठिकै छ, जेलै भने पनि के फरक पर्छ र होइन। सोधियो भने देउबालाई चाहिँ छोड्नु हुँदै हुँदैन।
अदालतले चाहिँ पक्राउ नगर भनेर हेर्नुहोस्, अदालतले पक्राउ नगर भनेर पक्राउ।
होइन, त्यो त अदालत त तुरुन्तै अगाडि नै त भन्दैन नि, अदालतले पक्राउ गर्न पाइँदैन भनेको छैन। अब पहिला पक्रेर सोध्न थालेपछि अब उनको पक्षबाट अथवा काङ्ग्रेसले जालन ल यसरी चाहिँ गर्न पाइँदैन भन्यो भने अदालतले आफ्नो, अब उनीहरूको त सबै आफ्नै त अब छन् छैनन् अहिले त थाहा छैन, तर न्याय सेवा भनेको त सबभन्दा न्याय गर्ने सेवा नै त्यही हो। यता कर्मचारी सेवा, कर्मचारी तन्त्र चाहिँ नेपालको टोटल धमिराले खाएर छत पिछत भएको नेपाल भनेको कर्मचारीले हो। त्यसमाथि पनि अन्याय गर्नेमा पराकाष्ठ न्यायालय हो। नेपालमा जतिको अन्याय र नेपालमा जतिको कानुन काम नलाग्ने कानुन कहीँ पनि छैन संसारमा। आखिर अन्तकै चोरेर ल्याएको हो। तर यहाँ चाहिँ के हो भने त्यो भर्खर लागू गर्दाखेरि अति धेरै भ्रष्ट भयो के। न्याय सेवामा जोसुकै होस्, न्यायाधीश होस् या वकिल होस्, सबै म त त्यसमा अहिले बुझ्दैछु नि त, त्यसमा आफै मुद्दा गर्दै परेको छु, मलाई थाहा छ। म त ठिक यो न्याय यसरी सुधार हुनुपर्छ र समाज यसरी चाहिँ समाजको विकृतिलाई जेल राख्नु हुँदैन। यो जुन अहिले नारी र पुरुषलाई निषेध गरेको राजाहरूले हो, धर्मले हो, निषेध नगरेर यो शिक्षा दिएको भए, जसरी मैले भन्दैछु नि, गलत नगर, भ्रष्टाचार नगर, नठग भन्नु सिकाउन सकिन्छ नि सन्तानलाई। त्यस्तै यो यौन दुर्व्यवहार भन्दैछ अथवा यो के भन्छ जबरजस्ती करनी भन्छ, आशय करनी भन्छ, अब सम्बन्ध विच्छेद भन्छ, बिहा भन्छ, यो सबै 80% भन्दा धेरै नेपालको समस्या यही नारी पुरुष योनि र लिङ्ग यौन सम्बन्धी छ के। सम्बन्ध विच्छेद पनि यौन सम्बन्धी हो, विवाह सम्बन्धी हो। अर्को अंश मुद्दा अहिलेको अदालतमा जाने हो भने सबैभन्दा बढी जक अनि आएको आशय करनी, जबरजस्ती करनी अनि सम्बन्ध विच्छेद, सबी अनि अंश मुद्दा हेर्नु न 80% भन्दा बढी। अब भनेपछि यो त सामान्य हर्मोनको कुरा हो। टेस्टोस्टेरोन र इस्ट्रोजेन हर्मोनलाई नबुझ्दाखेरि कानुन यस्तो खराब बनायो कि अब न विवाह हुन्छ, न सन्तान हुन्छ, न के अरे यो देशमा सम्बन्ध राम्रो हुन्छ। अनि त रबरको मान्छे बनाउन थालेर अब रोबोट्सहरूको विकल्प आइसक्यो। त्यस कारणले नेपालमा त यति धेरै धर्मले धर्मलाई च्याप्प समातेर यत्रो ठुलो हतियार बनायो राज्य संरचनाले, सेना, प्रहरी, कर्मचारी, शिक्षक, अनि त्यसमा न्यायालयदेखि लिएर अनि यो धर्मालयहरू यति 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 जक्डिएको छ कि केही चल्नै सक्दैन।
त्यही भएर सरकार
विज्ञानको कुरा गर्ने कोही पनि छैन। अब प्रविधि प्रयोग गरेको छ, विज्ञानको कुरा गरेको छैन। अब
अब त्यही भएर सरकारको अहिले चाहिँ के चल्नै नसक्या हो, सरकार अगाडि बढ्नै नसक्या हो, आफूले समाएका मान्छेहरू सबै छोडिदिएछ।
हो किनभने तर यो नयाँ पुस्ता ठिटाहरू भएको हुनाले ठिटा त मान्दैन नि त, धेरै शक्तिशाली हुन्छन्। मरे त्यत्रो जुझेर जुझे नि त बुढाहरूसँग, अब म त्यसै मरौँ यसै मरौँ भनेर जिउ छाडेर आएका छन् क्या यहाँ। त्यस कारण मलाई आशा छ कि यिनीहरूले यो बुढाहरूलाई कुनै हालतले तहलाएर मात्रै अगाडि बढ्छ भन्छु। किनभने बाँच्ने त यिनीहरूको लागि हो, यी बुढा हामी त मर्छौँ, उनीहरूभन्दा अगाडि मर्ने हाम्रो त स्वत त्यो उनै हो, नियमै हो।
रामधुलाई गएर खाएर गएको चाहिँ हिँडेका देउबा अहिले फर्किँदा चाहिँ फर्केर फेरि अब आराम गर्लान् यसो गर्लान् भनेको त फेरि राजनीतिमै त्यो महाधिवेशन के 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 भन्दैछन् त,
होइन, के गर्लान् देउबा एउटा मान्छे हुन्, मेरै गाउँतिर त हो, मभन्दा एक दुई वर्ष जेठो हुन् होइन, अहिलेसम्म बाँचेकै छन् होइन। यसो हेर्दा ठिकै छ, त्यतिको बाँच्नु ठुलो कुरो हो।
बसेर उठ्न सकेका छैन, राल काटेका छन्।
के गर्लान् भने पनि उनले जे गर्यो राम्रो गर्यो, स्याबासी त धेरै पटक पाएकै हो, 5 पटक प्रधानमन्त्री भयो होइन, त्यहाँभन्दा स्याबासी के दिनु।
तर नराम्रो काम गरेकोमा त धेरै नै नराम्रो व्यथिति, अहिलेको जम्मै विकृति र व्यथिति काङ्ग्रेसकै कारण र कम्युनिस्टकै कारण बराबरी छ के। अब राजालाई दोष दिने पनि छैन, किनभने राजाको पाला त गइसक्यो थियो, 35 वर्ष भइसक्यो शेरबहादुर र के अरे खड्ग प्रसादले यो के भन्छ सिस्टम प्रणालीलाई सम्हालेको, प्रणाली ध्वस्त भयो। त्यसले गर्दाखेरि हिजो राजाको राणाको पाला भएको अवस्था पनि जुन छ आत्मनिर्भरताको त्यो समाप्त भएर गयो। परनिर्भरता, गरिब देशमा विदेशमा गुलाम र सुकुम्बासी होइन, त्यो त्यसको अर्कै पोजिटिभ पक्ष होला, तर त्यो त एउटा गतिलो नेताले त त्यो गर्न नहुने हो, गर्न दिनु नहुने हो। संसारमा त ठिक उल्टो भएको छ। त्यस कारणले पनि म त भन्छु शेरबहादुरलाई क्षमा दिने त 1, 2, 3 देखि अनन्त कारणै छैन।
तर यिनी त अब आएर चाहिँ माफ मागेर ल हामीबाट गल्ती भयो भनेर उ गर्नु छोडेर फेरि राजनीतिमै चाहिँ नि आउन खोज्दैछ नि त यिनी।
होइन, त्यो त सबै गर्ने, अब उनीहरूको त बानी बेहोरै त्यही भएपछि त्यसमा धेरै कुरा गर्नु काम छैन। गर्लान्, गरेपछि भोलि देखा
के हिम्मत गर्ला यो सरकारले? हिम्मत गर्ला यिनलाई कार झ्याप पारेर भित्र हाल्नलाई, खोरमा झाक्नलाई सरकारले?
गर्नुपर्छ, गर्नुपर्छ, स्योर गर्नुपर्छ। उनको कामै के हो त? सरकारको काम त संरचना हो। तपाईँलाई यसरी आयोगको आरोप छ, तपाईँ पनि त्यसमा सबैले इङ्गित गरेको छ, त्यस कारणले पर्नुहुन्छ भन्नु पर्यो, खोज्नु पर्यो। थुप्रो छ नि त आरोपहरू।
भनेपछि भोलि नै यिनीलाई चाहिँ हतकडी लाग्ने सम्भावना छ, भोलि नै हतकडी लाग्ने सम्भावना छ यिनी टेक्दा टेक्दै।
हतकडी त लाउँदा पनि भयो, नलाउँदा पनि लो, लगेर सोधपुछ गर्ने, एउटा कोठामा राखेर सोधपुछ गर्नु त के ठुलो कुरो। मान्छे हो, सोध्नु दिनु पऱ्यो, खानु दिनु पऱ्यो, बोल्नु दिनु पऱ्यो, सोध्नु पऱ्यो।
त्यसो यो सरकारै पानी मरुवा भन्न थाले।
अपमान
हिजो चाहिँ सबै समाउने थुन्ने भन्थ्यो, अहिले त हेर्नुहोस् त भएको नि
मान अपमान होइन, पानी मरुवा, गोरु चुटुवा, अब जे पनि भन्न सकिन्छ नि होइन, गद्दार होइन, उद्धार, सबै कुतर्क त मैले भने नि प्रतिपक्षले भन्ने कुरा जति शब्दावलीमा छ नि, पक्षले राम्रो भनेको भनेकै राम्रो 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 असल एकदम गुड बा फरक तरिकाले सत्ता पक्षले गुड राम्रो असल ए भनेर चाहिँ एक पोजिटिभ पक्ष भन्छ नि, त्यसको ठिक विपरीत शब्दहरू चाहिँ नराम्रो, ब्याड, भेरी ब्याड यस्तो भन्ने त सामान्य कुरो हो लोकतन्त्रमा। र त्यसमा चाहिँ म चाहिँ भन्छु सरकारको काम चाहिँ अहिलेलाई गुड छ, असल छ।
होइन, तर प्रतिपक्ष होइन चाहिँ आफ्नै सरकार पक्षहरू नै सरकार काम ठिक भएन, चस्मा खोल, कालो चस्मा नलगा हुँ भन्न थाले, हप्काउन थाले।
आफ्नै पक्षमा होइन, कोही पनि आफ्नो पक्ष हुँदैन। दुईटा सांसद भयो भने उनीहरू साथी होइन, उनीहरू स्वार्थी हुन्छन् होइन। अब त्यहाँभित्र सांसद 182 जना बालेनको सबै विरोधीहरू हुन्। बालेनबाट मन्त्री पायो भने समर्थक, पाएन भने विरोधी हुन्छ। त्यो त प्रकृति। मैले भने अब अलिकति द्वन्द्वात्मक भौतिकवादको कुरा गर्दाखेरि वाद र प्रतिवाद त हो नि। अब कुरो मिल्यो भने वाद, मिलेन भने प्रतिवाद, फेरि अब मिलाउनुको लागि संवाद, त्यो चक्र चलिरहन्छ।
होइन, एकपछि अर्को
अहिले करिब करिब कतिजना 16 जना मन्त्री भयो भने 182 जनामा 60 जनाभन्दा बढी त प्रतिपक्ष छन्, 160 जना जति त बालेनको विरोधीहरू।
होइन, एकपछि अर्को हो, सबै चाहिँ उसको चाहिँ नियुक्तिदेखि लिएर
त्यही त अब 160 पुग्छ, 160, 100 होइन 165 नै पुग्छ। अब
एकपछि अर्को सरकारको नियुक्तिहरू सबै विवादित छन्। हेर्नुहोस्, उनले गरेका कामहरू अदालतले सबै उल्टाइदिएको छ,
कसले
बालेनले गरे, सरकारले गरेका कामहरू
गरेको काम कसले उल्टायो?
न्यायालयले उल्टाइदिएको छ। हेर्नुहोस्,
होइन, न्यायालय त काङ्ग्रेस कम्युनिस्टको हो होइन, भर्ती केन्द्र त्यही भएर त हो
अनि अहिले जसरी 16 चाहिँ सयभन्दा बढी चाहिँ जुन राजनीतिक नियुक्तिहरू थियो खारेज गरेर अहिले ल्याएको, त्यसमा पनि उही नातावाद कृतावाद सबै त्यो पनि विवादित छ नि।
होइन। त्यो कुरा यसो छ, त्यो एकैचोटि जादु जस्तो कुनै पनि काम हुँदैन के। नेपाल जस्तो जटिल देश, अब के अरे मारे पाप पाले पुण्य भन्छ नि, अथवा अब दुईटा के दोधार, मारौँ पनि पाप लाग्ने, नमारौँ पनि के भन्छ बात लाग्ने, अथवा यस्तो अकडो अवस्था छ, निर्णय गर्नु सहिलो छैन। जोसुकै गए पनि यति धेरै दोसाँधमा, खराब अवस्थाको दोसाँधमा यो धार्मिक कानुन र यही कर्मचारीले हो। अब हिजोको राजाको चाहिँ सबै, म पनि हिजो राजाको चाहिँ चाकरीबाज हो नि त, त्यही कानुनमा हाकिम पल्टेर चिनिस भन्दै अरूलाई मान्छेलाई थर्काउने, यही परेको सचिवहरूले भटाभट राजीनामा दिएको राम्रो गर्यो। कोही सचिव नहुँदा पनि हुन्छ के, कोही सचिव त्यो नागरिकता प्रमाणपत्र दिनुपर्ने, एउटा त्यो के अरे ड्राइभिङ लाइसेन्स दिनुपर्ने, एउटा सिफारिस दिनुलाई के दुई लाइन लेख्नु जाने, एआईलाई सोधेर लेखिदिइहाल्छ नि, किन सचिव चाहिन्छ र? एउटा निर्णय पर्ने, एउटा हाइड्रो पावर बनाउनु पऱ्यो भने यसो विशेषज्ञलाई ल्यायो यो बनाउनु पऱ्यो, कति कति मेगावाट, 400 मेगावाटको कति पैसा लाग्छ, 8 अरब के अरे करिब करिब चाहिँ करिब 80 भनौँ न, 400 मेगावाट भयो भनेदेखि ल ठिक छ 1 खरब जति लाग्छ भनेपछि हुन्छ, ल गरौँ भनेर प्रधानमन्त्रीले सुरु गर भन्दै सकिगयो।
किन प्रधानमन्त्री त एक्लै छन् र नि त।
किन चाहियो टिप्पणी लेखाएर यहाँ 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 भन्छ। ल इआइए गर्ने भने को को छ, इआइए गर भनेपछि त्यहाँ वातावरणको कति क्षति हुन्छ नियमअनुसार अथवा नियमभन्दा पनि त्यो जे जे प्रावधान अनुसार ल क्षति हुने रहेछ यति, यो गरौँ यसो ल त्यसो गर्नु भनेर आदेश दिएपछि सचिव किन चाहिने? टिप्पणी त राजालाई चाहिने के, खरदारले माथि उठाएर अनि यसो हेरेर अनि आफू गरेर चाहिँ 15 दिन लगाएर 15 मिनटमा डिसिजन गर्नुपर्ने, 15 महिनामा हुँदैन, त्यस्तो किन चाहिन्छ?
होइन, बालेन त एक्लै छु भन्दैछन्, अस्ति फेसबुकमा लेखेछन् गुनासो राति, हेर्नुहोस् त 12 बजे।
मैले एक्लै नै त हुन्छ, प्रधानमन्त्री संसदीय व्यवस्थामा एक्लै हो ऊ, तर ऊ राजा हो, तपाईँ नआउनुहोस् भने पुगिहाल्छ, ऊ राजा हो।
एक्लै हो, एक्लै भयो
संसदले फाल्न सक्छ, तर बालेनको हकमा फेरि बालेनले यस्तो पो भयो के गरौँ मतदाताहरू भन्ने बित्तिकै आऊ एकपटक हामी दिन्छु भन्नु बेर छ। अनि त्यसपछि थुरुहुरु छ नि यतापट्टि पनि, नत्र उहिले विरोध भइसक्थ्यो। अहिले एक शब्द रविलाई पनि बोल्ने ठाउँ छैन
किन?
होइन। त्यो बालेनले थोरै पनि बालेनको विरुद्धमा लाग्यो भने त रविहरू त रहँदैन। भोट मतदाता भने त सबभन्दा मतदाताको कुरा हो कि मेरो विचारमा, मेरो साइकोलोजी, म गलत पनि हुन सक्छु, तर म चाहिँ भन्छु अहिलेको पोजिसनमा चारवटा विषयहरू छ। एउटा असल मान्छेको नेतृत्वको, एउटा इमान्दारिता, हर्क र बालेन बराबरी इमान्दार छन्, मेहनत पनि बराबरी छ, करिब करिब 20 घन्टा काम गर्छन् यिनीहरू, धेरै दुःख गर्छन्। अर्को तर विचारमा बालेन प्रष्ट छ, विचारमा यिनी अलिअलि भए पनि वैज्ञानिक छन्, अलिअलि होइन, अडिग छन् नि त, त्यो विचारले गर्छ। अर्को चाहिँ व्यवहार, व्यवहार असाध्यै धेरै, व्यवहार कस्तो छ, नबोल्ने काम गर्ने, गफ गरेर के अरे कुनै पनि हालतले काम हुन्न भन्ने उसलाई थाहा छ कि, त्यो व्यवहार हो। व्यवहार पर्फेक्ट देख्छु। गफ गरेर 35 वर्ष कटाए त यो साला के अरे हामी सबैले कटायौँ त हामीले,
बोलेन भनेर अनि चाहिँ धुइँ चक्र छ नि त संसदमा,
होइन? त्यो त बोलिरहनेलाई त बोलेन भन्नै पर्यो नि। त्यो संसदमा बोल्ने बाहेक के हुन्थ्यो र? यसो भएन उसो भएन, यसो भएन उसो भएन, पल्टाएको पल्टाएकै पल्टाएको, कुर्सी पल्टाउने, सोफा पल्टाउने, ड्याङ ड्याङ गर्ने, बोलेर भएन यो भयो भएन, उसले यो भयो भन्ने, उसले भएन भन्ने, भएन भयो भयो भयो, गाउँ त खाली छ। तर बालेन होइन, अब त्यो कुराहरू चाहिँ म आउँछु पऱ्यो भने आउँछु भनेर परेको बेला आयो पनि होइन, फेरि बोली पठाएको यो गलत बोल्यो भन्छ। अब गलत त जे बोले पनि यो भयो भन्दा पनि यो पनि गलत भयो, भएकै छैन भयो भनेर बोलिदियो भनेपछि त त्यो मान्छेलाई हगे हग मुते काट्छु, मुते काट्छु भन्ने हाम्रो संसद छ, नमुती हग्नै सकिँदैन। कुरो त्यो हो। बालेनले आफ्नो कुरा, प्रधानमन्त्रीको कुरा राख्नुलाई कानुन अनुसार नै प्रतिनिधि पठाएकै छ, सम्बन्धित मन्त्रीहरूलाई उत्तर दिनलाई पठाएकै छ, तर उही आउनुपर्छ भन्ने चाहिँ ढिप्पी छ नि, यो घामट सोचहरू चाहिँ काम लाग्दैन। त्यसलाई म कुतर्क गरेर समय बर्बाद गर्ने जिनिस के अरे त्यो मनुवाहरू हुन्, उनीहरूले गर्दै गर्छ।
ढिलो हुँदैन।
हात कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ। कुरो चाहिँ त्यो काग कराङ कराङ कराउँदै गर्छ, पिना कर कर्म हुने गरी सुक्दै गर्छ। कुरो चाहिँ त्योभन्दा अरू केही पनि लागु हुँदैन नेपालको हकमा, नेपालको हकमा अन्त भन्दिनँ म।
बालेनले भनेका छन् ढिलो होला तर गलत हुँदैन भनेका छन् उनले।
होइन, गलत भएकै छैन, भएकै छैन। किनभने मैले देख्दैछु कि हरेक ठाउँमा केही न केही सङ्केतहरू देखिएछ। 4 महिनामा त गाह्रो पो छ त, सङ्केत देखिएछ।
उद्योगहरू कल कारखानाहरू 3-4वटा,
अहिले उदाहरणको लागि म यो भन्छु नि, यो बीपी राजमार्ग बन्नै नसक्ने राजमार्ग हो। कुलमानले थालिदियो, ठ्याक्कै यतापट्टिको रासोपाले चाहिँ त्यसलाई निरन्तर दिएर यो बन्द हुनु हुँदैन, यो त लाइफ लाइन हो भनेपछि अहिले कति आनन्द, यत्रो घनघोर वर्षामा पनि खरर आउनु। अस्ति नै म 8 घन्टामा आएँ, कहिले पनि नसकिने गाह्रो थियो। धेरै ठाउँको यो आवत जावतदेखि लिएर अहिले यति बेला साउनको दिनमा कति धेरै आपद विपद हुन्थ्यो, झरी बादलले बाढीले, यो पटक कहीँ सुन्नु भएको छ? धेरै नै कम, होइन, धेरै नै कम। किनभने तयारी र चनाखोपनमा चाहिँ सबै यो ठिटाठिटीहरू छन्। मेरो नातिनीहरू नातिहरूको यो मन्त्रीहरूले गर्ने नै त्यही छ। स्याबास भन्छु। हामी बुढो, म 14 घन्टा खट्यो भने थला सायद उठ्दाखेरि रोस्टममा ढल्छु होला, यिनीहरू त 20 घन्टामा केही पनि हुँदैन, ठिङ्ग उभिएर है भन्छन्
अनि धेरै उद्योग कल कारखानाहरू हेटौँडाको चाहिँ नि कपडा।
सबै। योभन्दा खुसीको कुरा के हुनसक्छ? नेपाल नाङ्गै छ, एक धरो लुगा बुन्ने फ्याक्ट्री छैन, सबै बन्द भयो। धागो बनाउने चाहिँ त्यो पेट्रोलले अलिकति ल्याएको थियो, त्यो पनि एक्सपोर्टलाई। हामीसँग लुगै छैन। अब त्यो हेटौँडा कारखानालाई म बालेनजीलाई भन्छु, यहाँ गाँजा उत्पादन गर्नु एकदमै छिटो गर। अमेरिकाको बहुले जे भने पनि नसुन्नु, हजुर हामीलाई चाहिन्छ, लुगाको लागि चाहियो, हाम्रो कपास उत्पादन गर्नु सक्दैनौँ, हाम्रो किसान मर्न लाग्यो, हामी नाङ्गै छौँ, we want fibre. फाइबरको लागि हामी चाहिँ गाँजा उत्पादन गर्दैछौँ। गाँजा चाहिँ मधेस तलको खोल्सा खोल्सीदेखि हिमालसम्म हुन्छ, मल पनि धेरै चाहिँदैन, केही पनि चाहिँदैन, रुखोदेखि एकदम सेपिलो ठाउँमा पनि हुन्छ, घररै हुन्छ। गाँजाको लुगा अथवा वस्त्र भनौँ न, फाइबर, त्यसपछि दाना, अन्न एकदमै गजब, फ्याट हुन्छ, कार्बोहाइड्रेट हुन्छ, प्रोटिन हुन्छ, यति राम्रो हुन्छ। त्यो काठ अब भनौँ न, अब त्यो सिटाहरू चाहिँ दाउरा हुन्छ, थुप्रो अरू मल हुन्छ, धेरै धेरै कारणले खालि त्यसको चोप मात्रै प्रयोग नगरे भइगयो नि। अनि यो यस्तो छ र कपास नेपालमा हुँदैन, यति चाहिँ कोसिस नगर्नुहोस्, किनभने कपासले मूल बाली खान्छ। मूल बालीमा मकै र कोदो पनि खान्छ, धान पनि खान्छ, किनभने त्यसले गर्दा एकै समयमा हुन्छ। तर गाँजा त 12 महिना जस्तो हुन्छ र खोला खोल्सी सबैतिर हुन्छ, अनि सजिलो छ गाँजालाई। यस कारणले गर्दाखेरि गाँजा खेती सुरु गर्नुहोस्, धेरै किसानको उद्धार हुन्छ। नेपालको टेक्सटाइल रिक्वायरमेन्ट, फेब्रिक रिक्वायरमेन्ट चाहिँ एकदमै पुरा हुन्छ। त्यस कारणले त्यो हेटौँडाको छँदैछ, अरू पनि खोल्दै हुनुहुन्छ। रबर चाहिन्छ हामीलाई, टायर नभए हुँदैन। हाम्रो तराईको, पूर्वी तराईको सबै जिल्लामा रबर हुन्छ। झापामा त गरि नै सकेको छ, सबै पनि चाहिएन, कमसेकम पनि 1 लाख जति हेक्टरमा रबर लगाइदियो भने नेपालभरिको जम्मै रबरको चाहिँ रिक्वायरमेन्ट पुग्छ। त्यत्रो कारखाना स्पेस छ हामीसँग, टेक्नोलोजी जति सजिलोसँग पाइन्छ, आफै ल्याएर रोजगारी पनि हुने, सुरक्षा हुने, यहाँनिर भोलि गएर ब्लकेट भयो भने नेपाल जस्तो उसमा सजिलो हुने, महँगो 2 रुपियाँ परे पनि यहीँ बनाउनु पर्छ, पर्दैन तर महँगो, किनभने त्यसको बेनिफिट किसानको कति धेरै खेत उत्पादन तहमा होइन, सुरुको कच्चा पदार्थ उत्पादन तहदेखि लिएर ट्रान्सपोर्टेसनदेखि लिएर त्यहाँ प्रशोधनदेखि लिएर रबर बनाउनेदेखि रबरको सेल मार्केटिङ, यो सबै तहको अब बेनिफिट हेर्दाखेरि नेपालमा कुनै हालतमा महँगो पर्दै पर्दैन।
अब अहिले जसरी पुराना चाहिँ नि कल कारखानाहरू जाग्न थालिसकेपछि प्रचण्डहरू सबै हामीले गरे हो, यो त हो भनेर जस लिन थाले त फेरि हेर्नुहोस् त।
होइन, उनीहरूले भन्ने उनीहरूको कर्तव्य हो, म चाहिँ भन्छु भन्नु दिनुपर्छ कि प्रतिपक्षको काम चाहिँ होइन भन्ने नै हो, हामीले गरेको भन्ने हो। यो मैले गरेको थिएँ, यसले जस लियो, यो मैले गर्नुपर्ने, यसले जस लिँदैछ, यसलाई गर्नु दिनु हुन्न, गरेको होइन, यसले होइन मैले हो, यसले हुनु हुँदैन, मैले हुनु हुन्छ, गर्नुपर्छ। यो त यो संसदीय व्यवस्थाको सबैभन्दा चुत्था अवस्था नै यही हो, के गर्नु
ऊ बेलाको कारखानाहरू चलाएर अब अहिलेको चाहिँ कहाँ प्रविधि कहाँ पुग्यो, विज्ञानले संसार कहाँ पुग्यो भन्दै थियो राजनीतिले, त्यो पनि कुरो ठिक होला नि त।
होइन। त्यो त न्यु खोज्नुलाई हो नि त। बालेनले उहिलेको कारखानालाई त्यही मेसिन चलाउनु भनेको छ र त्यही भन्यो नि उयो हाम्रो के अरे महावीर पुनलाई पनि जस्तो थोत्रो रसियाको कहाँ सडेको गलेको मेसिनहरू ल्याएर त्यो चाहिँ अब के अरे त्यो मान्छे एउटा के भन्छ लिडे मगरले कहाँ कहाँ त्यस्तो त्यस्तो भनेर मान्छेलाई कति अपमान गर्यो। अहिले हेर्नु जानुहोस् त, त्यहाँ त त्यो पुरानो मेसिनहरू त खासमा स्पेस प्रयोग गरे आयो नि त। भवन अरबौँको छ, भवनहरू हेटौँडा कारखानामा अरबौँको छ, स्पेस खरबको छ, खरब पर्छ त्यो स्पेस किन्नलाई होइन, झन्झनै होला 50 बिघाभन्दा बढी होइन, स्पेस हो नि त, अरब पर्छ एक बिघालाई अहिले त्यसमा। त्यस कारणले गर्दाखेरि त्यो स्पेस कहाँ किन्नु अब सरकारले? घर बनाउने अलिकति लिपलाप यताउति गर्ने बित्तिकै काम लाग्छ। त्यसको त्यहाँ अरू संरचना सानो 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 10% मेसिन त काम लाग्छ लाग्छ, त्यति काम लागे पनि 10 अरबको मेसिन किन्दाखेरि 10% भयो भने त 1 अरब त बच्यो नि त। जनक के अरे वीरगन्ज के अरे कृषि औजार कारखानाको त कथै त्यही हो, बने त बन्दैछ, बन्छ, गर्नुपर्ने खालि गफ गरेर संसदमा प्रधानमन्त्रीले हो भन्ने, उसले होइन भनेर हो कि होइन, हो कि होइन, dam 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 dam, हो होइन हो होइन, यस्तो गरेर बसेर त दिन कटाउने 35 वर्ष त अब यिनीहरूलाई चान्स छैन। बाल्यलाई थाहा छ त्यो, हाम्रो केटाकेटीहरूलाई थाहा छ, केटाकेटीले जे गरेछ ठिक गरेछ, गर्दै जाऊ छोराछोरी हो, नाति नातिनी हो, एकदम गजब हुन्छ। यो नेपालमा यो बुढाखाडा, यो हिजोको धार्मिक यो के अरे हाम्रो चाहिँ कानुनी शासन प्रणाली संरचना छ, यसलाई भत्काउनै पर्छ। विशेष गरेर लोकसेवा भत्काउ, कर्मचारी तन्त्र चाहिँदैन, जसलाई चाहिन्छ त्यसले चाहिँ नियुक्ति गर्छ, त्यसको चाहिँ पेन्सन जोडिनुपर्छ, जहाँ जहाँ काटिनुपर्छ, आफ्नै आफ्नै चाहिँ योगदानमा चाहिँ पेन्सनको फन्ड बन्नुपर्छ सरकारले।
अनि तानाशाही हो भन्छन् बालेन। अहिले यति गर्ला त तानाशाही बालेन भनेका छन्, हिटलर भनेका छन्, अब फेरि
होइन ताना जे भन्नु मन लाग्यो त्यही भन्ने त हो नि। राम्रो काम गर्यो भने जबरजस्ती गर्यो, एउटा पुल बनायो भने यसलाई जबरजस्ती बनायो हो त नि, अब जबरजस्ती नै बनाएको। 15 वर्षमा नबने कुल 15 महिना बनेपछि अथवा 15 दिनमा बनेपछि जबरजस्ती भएन हो
भनेपछि देश विकास हुन्छ भने तानाशाही बनेकै राम्रो, ठिक छ।
होइन। तानाशाही भनेको त के अरे मान्छे कुट्ने र मार्ने तानाशाही त होइन नि त। मान्छे कुटे जस्तो त लाग्दैन, मान्छे मारे जस्तो पनि लाग्दैन होइन।
हो,
अब मान्छेहरू मर्दै जान्छ, सुइसाइड गर्छ, दिनमा 8 जनाले सुइसाइड गर्छ नेपालमा होइन। अब कति के गर्छ त्यो त मान्छेले मार्छ, मान्छे मार्ने पनि दिनको 8-10 जना मार्छ नि त। सबभन्दा धेरै लोग्नेले स्वास्नी मार्छ, स्वास्नीले पनि मार्छ, बाउले छोरा मार्छ,
मर्छ मर्छ हुँदा हुँदा अब सिंहदरबारको नामै चेन्ज गर्ने भन्छ नि त यहाँ त सांसदहरू, हेर्नुहोस् त हरि ढोकाल।
छोरा चेन्ज त होइन। मैले सिंहदरबारमा एउटा पनि सरकारी अड्डा राख्नु हुँदैन भन्ने मान्छे म
ठिक भन्यो उनले।
एकदम। त्यो त बगैँचा बनाउनु पर्छ। के को बगैँचा भन्दा अथवा सङ्ग्रहालय, ओपन स्पेस भन्छ नि, मजाले त्यो घर राखेर वनस्पति टक्क राखेर मान्छे जाउन्। जसरी नारायण हिटी सङ्ग्रहालय भएको छ, त्यहाँ 400-500 रुपियाँ दिनको गरेर त्यहाँ वर्षको 10-20 करोड कमाउन्। सिंहदरबारमा पनि 20, 40, 50, 1 अरब कमाओस्। यहाँ यस्तो गर्थ्यो, यहाँ यस्तो गर्थ्यो, मान्छेलाई त्यहाँ 2-4 घन्टा होइन 2-4 दिन भुल्नलाई एकदम विदेशी आओस्, यहाँ यस्तो थियो, चन्द्र शमशेर यहाँ यसो गर्थ्यो, मस्ती गर्थ्यो, फल्ना यहाँ यस्तो गर्छ, गिरिजाप्रसाद यहाँ बस्थ्यो भनेर ट्याक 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 कथा सुनाउँदै देखाउँदै, कथा सुनाउँदै देखाउँदै गऱ्यो भने त्यो ओपन स्पेस पनि हुन्छ
सबै खरानी भइसक्यो, अब के देखाउने त, केही छैन त हेर्नु त।
होइन। बनाउनु सकिहाल्छ नि, खरानीबाटै त आउने हो। खरानी नै सबभन्दा ठुलो मल हो नि त वनस्पतिको लागि
होइन, हिजो खरानी बनाएर पुगेन, अब यिनीहरूलाई त भएको एउटा सिंहदरबार इतिहास पनि नामै नामेर गर्ने भनेर विरोध छ हेर्नुहोस्।
होइन। खरानी त म चाहिँ सिंहदरबार खरानी बनाउनु पर्छ, पुगेकै छैन। सिंहदरबारमा त्यो भवनहरू बनाउनै हुँदैन भन्ने मान्छे, दरबार बनाउनै हुँदैन। घर चाहिँ बस्ने चाहिन्छ, अफिसहरू सामान्य चाहियो त दरबार किन चाहियो? दरबार किन चाहिन्छ? अब सबै त मेसिनमा चाहिँ बस्ने ठाउँलाई मान्छे बस्ने ठाउँ त होइन, घर बस्ने चाहिँ गतिलो हुनु पर्यो, सजिलो हुनु पर्यो, वरिपरि फलफुल फुलबारी हुनु पर्यो, चाहे एपार्टमेन्ट होस् चाहे जस्तो सुकै। त्यो दरबार बनाएर दरबार बनाउने बेला गएको के बरु हाई राइज एपार्टमेन्ट्सहरू बनाउला, के फरक पर्दैन, तर सिंहदरबार चाहिँ बिगेस्ट ओपन स्पेस र म्युजियम बनाउनु पर्छ। म त त्यही भन्छु। म प्रधानमन्त्री भयो भने त डेफिनेट ल है मन्त्रीहरू सबै आफ्नो आफ्नो एउटा सानो ए कतिजना छ कर्मचारी, तपाईँ मन्त्रालयमा 2000 चाहिँदैन, 2 जना भए पुग्छ। सबै कुराहरू आफै जनतालाई गर्नु दिउँ न, फारम भर्नु पऱ्यो आफै भर्नुहोस्, नागरिकता प्रमाणपत्र सबै यसो हेऱ्यो, एआईले चेक गरिहाल्छ करेक्ट छ कि छैन भनेर, करेक्ट छ भने प्रिन्ट आउट निकालिदियो, त्यहाँ छाप हाल्ने एउटा दुईवटा भए पुगिहाल्छ नि, ल पठाइदिए सकिगयो। लाइसेन्स हाल्ने त्यही हो, प्रमाणपत्र चाहियो, कुनै डिसिजन गर्नु पऱ्यो भने ल यो गर्ने है भनेर चाहिँ त्यहाँ रोबोट अथवा एआईले सघाएपछि गर्ने, अथवा एउटा सचिवलाई ल त्यहाँ 1000 मेगावाटको बिजुली बनाउने कति वर्षमा, 6 वर्षमा सक्ने पैसा कहाँ छ, यो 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 पठाउनु, सक्यो, ल को कोलाई ठेक्का हाल्ने, मैले यति यतिमा हालेँ, टक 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 हाल्नुहोस्, यो चाहिँ ठिक छ ठिक छ भनेपछि एनालाइज गरेपछि त 2 मिनटमा भइगयो। खाँड चाहिँ टिप्पणी उठाएर खर्च छैन, सबै आएको छैन, यो वर्ष भएन, अर्को वर्ष शाखा अधिकृत छैन, यो वर्ष भएन, अर्को उपसचिवै गइसक्यो रिटायर भएर, अर्को वर्ष भएन, 15 वर्षमा केही त भएको छैन। अनि यस्तो गरेर पनि हुन्छ, चल्दैन के।
भनेपछि सब
टिप्पणी र आदेश भने, आदेश भनेको मन्त्रीको हुनुपर्छ या प्रधानमन्त्रीले मन्त्रीले भन्छ, त्यति हो आदेश। 1000 मेगावाटको बिजुली कहाँनिर पहिला यसमा सम्भावना कति कति छ, ल ओ इन्जिनियर साहबहरू यहाँ आउनुहोस् त, इलेक्ट्रिकल इन्जिनियरहरू, हाइड्रो इन्जिनियर आउनुहोस् भनेर, ल कुन कुन खोलामा एक एक हजारको कतिवटा मेगावाटको बिजुली निस्किन्छ मलाई महिना दिनभित्रमा बताउनुहोस् त भनेर सर र महिना दिनमा ल यहाँ यहाँ रहेछ, ल कुन चाहिँ सबभन्दा राम्रो सस्तो यो, ल पैसा म खोज्छु, तुरुन्त बनाइहालेँ। सुरु गर्नुहोस् कागजपत्र, सटट महिना दिनभित्रमा सबै ठेक्का ठेक्का लागेर काम सुरु हुनु पऱ्यो र 3 वर्षमा त्यो तयार हुनु पऱ्यो, कहाँ 5 वर्ष लाग्ने, किन नहुने? पैसा छ, प्रविधि छ, संसारको ठेकदारहरू राम्रै सप्लाई गर्नु नपाएर भइरहन्छ, अनि जे पनि पाइन्छ। अनि बिजुली मान्छेले खोजिरहेको छ, नबिक्ने कुरै आउँदैन। तर यहाँ त टिप्पणी र आदेश खतरा साहब हुनुहुन्न, त्यस कारणले अब आज अब अफिस बन्द हो, सरू सुब्बा साहब हुनुहुन्न, अर्को वर्ष मात्रै, ओखो शाखा अधिकृत हुनुहुन्न, सचिवज्यू बिदामा हुनुपर्छ, 3 वर्षपछि मात्रै हुन्छ, सकियो। ए यस्तो रहेछ भने मन्त्री आएर काङ्ग्रेसको गर्यो, कम्युनिस्टको पनि ए हुँदैन रहेछ है गर्यो, रहरले आएको मन्त्री हुनलाई, रहर त पुरा भयो, काम पो पुरा भएन, काम जाने पो पुरा हुन्छ त, काम जान्नु पर्यो नि। मेरो चाहिँ भोगाइ त्यो हो कि, किनभने म लोकसेवा आयोग पास गरेको मान्छे हो र कर्मचारी भएर मस्ती मारेको मान्छे हो राजाको पालामा। त्यो गलत थियो, अपराध थियो, very big crime. We didn't do good job, we were cheating people. कुरो त्यो
भनेपछि यी सबै गरेपछि देश अवश्य कसो नबन्ला, देश कसो नबन्ला होइन त यसरी।
कसको इन्द्रको बाउ चन्द्रले सक्दैन, देश बिगार्नु सक्दै सक्दैन के। अब काङ्ग्रेस कम्युनिस्टले खरबौँ मान्छे, कुनै यो विश्वको 8 अरबमा 1000 खरब जोडेर मान्छे ल्याए पनि केही गर्नु सक्दैन। के गर्छ मान्छेले जिउ छाडेपछि के गर्छ? काम गर्नुपर्छ भनेर सबै अब किसानहरू जागिसके, अब हामी बाँदर छोड्दैनौँ, अब मेरो मुस्ताङमा स्याउ खाएर खत्तम। भालुले मान्छे मार्नु थालिसक्नु लाग्यो, बाँदरले त मान्छे दिउँसै जिउँदै मारिसक्यो, घरैमा आएर मार्नु बराबर होइन त, भोकै राख्नु भनेको मार्नु बराबर होइन। बँदेलले मारिसक्यो, हात्ती त आतङ्क देखिहाल्नुभयो, पूर्व पनि पश्चिम पनि त्यस्तै छ। भनेपछि हामी जङ्गली जनावरको रक्षा गर्नलाई यो सरकारहरू बनेको र धर्म बनेको कि जङ्गली जनावरलाई के अरे मान्छे खुवाउनुलाई बनेको? जङ्गल पो छ त, खेत त बारी त मान्छेको हो नि त। जङ्गल त मान्छेको लागि 30 लाख हेक्टर छ, जङ्गली जनावरको लागि 62 लाख हेक्टर छ हौ बस्ने ठाउँ। त्यहाँ गएर मार भनेको छैन नि, घरमा आएको खेतमा आएकोलाई मार्न पाउने कुन चाहिँ धार्मिक, कुन चाहिँ यो कुन चाहिँ धार्मिक मान्छेहरूले चाहिँ यो कानुन बनाएको मार्न पाइँदैन भनेर? घरमा आएको मान्छे मार्न पाइन्छ अमेरिकामा, होइन? आफ्नो घरमा हमला गर्नु आयो मार्नु पर्यो, कानुन लाग्दैन। यहाँ त बाँदर आएर जम्मै खोसेर लैसक्यो, के गर्नु पाइँदैन। पुलिसलाई रिपोर्ट गर्नुपर्छ अरे, पुलिस कहाँ छ होइन? पुलिसलाई त कति बेला नखेदेको नमारेको पनि त्यसले गर्दैछ भनेर अनि लेखाएपछि हुने, बोलेपछि हुने, कसरी हुने? कस्तो चुतिया कानुन छ हाम्रो, कस्तो समाज होला, धर्मले कस्तो धर्म, भगवान् कस्तो होला? विज्ञान र प्रविधि नबुझ्ने, प्रविधि चाहिँ हातैमा प्रयोग गर्ने, विज्ञान छैन। विज्ञानको अज्ञान भएपछि त समस्या, मान्छेले गरिब, गुलाम र सुकुम्बासी त हुन्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, संवाद गरिदिनु, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।